नमस्कार दर्शकवृन्द, यो कारुणिक दृश्य तपाईहरुलाई म देखाउँदैछु। हेर्नुस् त, कति बितादायी, कति गम्भीर छ यो। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ, यो जङ्गली जनावर साइडो अथवा बँदेलको आतंक हो यो। यहाँ कलिला यी आलुका मुनाहरू यसरी उखेल्दै यो फालेको तपाईहरुले देख्न सक्नुहुन्छ। यो हो मस्तबन्दलीको दृश्य। मस्तबन्दली वडा नम्बर 9 एकिन कमलबजार नगरपालिका वडा नम्बर 9 को यो मस्तबन्दलीको हाम्रो पुरानो धारा नजिकैको बारीमा यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। यो सबै आलुहरू यसरी चाहिँ खतम बनाएको छ। यो हेर्न सक्नुहुन्छ, भर्खरै लगभग लगभग आलुका ससाना ट्युमरहरू पलाइरहेको बेलामा चाहिँ यसरी चाहिँ यो जङ्गली जनावरहरूले यसरी क्षति गरेको छ। यसलाई कसरी नियन्त्रण गर्ने भन्ने कुराहरू पनि रह्यो। साथीहरू, यो दुःखदायी पनि छ, मलाई दुःख लागेको छ यो देख्दाखेरि। अब के गर्ने होला, यसका उपायहरू के होला भन्ने कुराहरू पनि अब यो भिडियो मार्फत म सबै सरोकारवाला र यो क्षेत्रका अग्रज अगुवा व्यक्तित्वहरूलाई पनि यो म भिडियो देखाउन चाहन्छु। यो सबै खतम बनाएको छ। कृपया अब यो के गर्ने हो, कसरी खेती गर्ने, एउटा कृषक मजदुरी गरेर कृषि गरेर हरे आफ्नो पेट पाल्ने मजदुरी गर्ने व्यक्तिहरूले अब आफ्नो जीविकोपार्जन कसरी गर्ने र कसरी गाउँ बस्ने र कृषि गरेर आफ्नो पेट पाल्छु भनेर आफ्नो गाउँमै बसेर केही दुई चार पैसा आम्दानी गर्छु भन्ने कृषकहरूका लागि यो अति नै पीडादायी र दर्दनाक पनि छ। तसर्थ यी जनावरहरूलाई कसरी हामीले नियन्त्रण गर्ने, कुनै केही उपायहरू र केही यस्ता अन्य विकल्पहरू छन् भने समयमा नै सोचिदिन हुन म स्थानीय सरकारलाई, नगरपालिकालाई यो भिडियो मार्फत म चाहिँ सूचीकृत यो सन्देश दिन चाहन्छु। कृपया हेर्न सक्नुहुन्छ, अति नै कारुणिक छ यो दृश्यहरू। के गर्ने होला, मैले यो देख्दा अति नै मेरो आँखामा आँसु रसाएको छ। सायद यो किसान गरेर आफ्नो देशमै बस्छु र के गर्छु भन्ने कृषकहरूलाई यसले उत्साहित होइन, अति नै निरुत्साहित बनाउँछ। तसर्थ समयमै यस्ता यी जङ्गली जनावरहरूबाट हुने हो, मानवीय कारणबाट र विभिन्न कारणबाट हुने जोखिमहरूलाई न्यूनीकरण गर्ने केही उपाय छ भने कृपया समयमै सोचिदिनु होला। यो पुरै यस बारी चाहिँ यसरी सखाप बनाएको छ। यो दृश्य हो मस्तबन्दलीको। यो तपाईँ देख्न सक्नुहुन्छ धेरै। यो चाहिँ अब आज राति यति विनाश गरेको छ भने यो भोलि पक्कै पनि यो केही अझै पुरै बारी नै खतम पार्नेछ। तसर्थ समयमै यसलाई हामी नियन्त्रण गर्न सकौँ। सबैलाई यो सूचना र यो दृश्य मार्फत म चाहिँ सजग रहन र यस्ता खेती कृषक गर्ने कृषकहरूलाई सजग रहन र स्थानीय सरकारलाई पनि यी समस्याहरू राख्न र त्यहाँबाट के लाभहरू लिन सकिन्छ, केही सहजता उपलब्ध गर्न सकिन्छ कि भन्ने कुराहरूमा म चाहिँ यो भिडियो मार्फत तपाईहरूलाई, सबै दर्शकवृन्दहरूलाई यो म देखाउन चाहन्छु। धन्यवाद।